दिपेन्द्र माथी सन्दीप हावी, विराटनगरको शानदार जित। नेपाल प्रिमियर लिग एनपीएलको 26औं खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गर्दै शानदार जित दर्ता गरेको छ। किर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा सुदूरपश्चिम रोयल्स पराजित भएसँगै विजय यात्रामा ब्रेक लागेको छ। सुदूरपश्चिम रोयल्सलाई पराजित गर्ने क्रममा विराटनगर किङ्सका लागि विश्व स्टार फाफ डुप्लेसीले नायकी प्रदर्शन गरे। उनले 19 रनमा अर्धशतक पूरा गर्दै रेकर्डधारी प्रदर्शन गरेपछि विराटनगरले बाजी मारेको हो। विश्व स्टार डुप्लेसी खेलको प्लेयर अफ the match समेत बनेका छन्। सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 147 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको विराटनगर किङ्सले 11.5 बलमा लक्ष्य भेट्टाउँदै शानदार जित दर्ता गरेको हो। यो सँगै एनपीएल सिजन 2 को क्वालिफायरमा सुदूरपश्चिम र विराटनगर किङ्स आमने सामने हुने भएका छन्। विराटनगरको जितमा ब्याटिङमा स्याम हेजलले 51 रनको अर्धशतकीय इनिङ खेले। फाफ डुप्लेसीले 50 रनको अर्धशतकीय इनिङ खेले। मार्टिन गप्टीले 22 रनको योगदान दिँदा प्रतीश जीसीले 13 रनको योगदान दिए। लोकेश बमले 3 रन बनाउँदा बशीर अहमदले 8 रन बनाए। सुदूरपश्चिमका लागि बलिङमा अविनाश बोहराले 2 विकेट लिँदा हरमित सिंहले 1 विकेट लिए। त्यसअघि ब्याटिङमा उत्रिएको साबिक उपविजेता सुदूरपश्चिम रोयल्सका लागि आरिफ शेखले 45 रनको सर्वाधिक धेरै रनको योगदान दिएका थिए। ईशान पाण्डेले 38 रन बनाउँदा जोस ब्राउनले 24 रन, विनोद भण्डारीले 15 रनको योगदान दिए। कप्तान दिपेन्द्र सिंह ऐरीको आज जादु चल्न सकेन। उनले 19 रन बनाए। विराटनगरका लागि बलिङमा कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। प्रतेश जीसीले 2 विकेट लिए। बशीर अहमदले 1 विकेट लिँदा विराटनगरले सुदूरपश्चिमको ब्याटिङ लाइन ध्वस्त पार्यो। यो सँगै क्वालिफायर 1मा सुदूरपश्चिम र विराटनगरको रोमाञ्चक भिडन्त हुने भएको छ। उपाधिका लागि यी दुवै टोली प्रबल सम्भावना भएका र दावेदार टोली हुन्। यी दुई बीचको खेल हेर्न लायक हुनेछ। नेपाली क्रिकेट समर्थक सुदूरपश्चिम र विराटनगरको खेल हेर्न अर्थात् क्वालिफायर 1 हेर्न आतुर रहेका छन्। यस्तै आज भएको दोस्रो खेल अर्थात् 27औं खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोसलाई 8 विकेटले पराजित गरेको छ। किर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा सम्पन्न खेलमा चितवनले दिएको 120 रनको लक्ष्य पन्छाएको पोखराले 19.4 बलमा लक्ष्य भेट्टाएको थियो। पोखराको जितमा आडम रेक्सिङटनले 65 रनको अर्धशतकीय इनिङ खेले। अर्जुन कुमारले 43 रनको not out inning खेलेपछि पोखराले बाजी मारेको हो। पोखराबाट अर्जुन कुमारले आज मात्र डेब्यू गरेका हुन् र शानदार प्रदर्शन गरेका छन्। चितवनको बलिङमा रिजन ढकाल र सैफ अली जैवले समान 1-1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको चितवनका लागि देव खनालले 35 रनको सर्वाधिक इनिङ खेले। अल्पेश रामजानीले 33 रनको योगदान दिँदा कुशल मल्लले 23 रनको योगदान दिए। सैफ अली जैवले 17 रनको योगदान दिँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पोखराका लागि धनजय लक्ष्मणले 3 विकेट लिए। रोहित चरणले 1 विकेट लिए। किरण ठगुन्ना, विपिन खत्रीले समान 1-1 विकेट लिए। यस्तै दोस्रो संस्करणको एनपीएलमा क्वालिफायर 1मा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्नेछन् भने इलिमिनेटरमा काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स भिड्नेछन्। यस्तोमा एनपीएल सिजन 2 को उपाधिमा कसले बाजी मार्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।